हेलो, गुड मर्निङ गाइज। हेर्नु, आज चाहिँ बिहान बिहान यस्तो दामी घाम लागिरहेछ यार, बिहान बिहानै। So nice. हिजो अस्ति कति दिनसम्म चाहिँ पानी मात्रै परिरहेको थियो नि त। सो आज चाहिँ घाम लागिरहेछ, एकदमै रमाइलो छ दिन। मेरो चाहिँ घाँटी दुखिरहेछ हिजो अस्तिको पानीले होला सायद। ए, कस्तो राम्रो घाम लागिरहेछ। Welcome back to new mini vlog, day 7। आज चाहिँ 7 दिन भइसकेको छ घर आएको र म चाहिँ भर्खरै उठेँ। अहिले चाहिँ 6 बजिरहेछ। हजुरआमाले चाहिँ घाँस लिएर आउनुभएको, ऊ त्यता हो, घाँस लिएर आएर बाख्रालाई पनि दिइसक्नु भएको। म चाहिँ भर्खरै उठेको साथीहरू, म चाहिँ भर्खरै उठेको। अब चाहिँ म यहाँनिर यो आँगनहरू चाहिँ एकदमै धेरै फोहोर छ, ए योहरू बढार्छु, यहाँनिर यो सफा गर्छु। अनि घाँटी दुखिरहेछ, अनि तातो पानी पिउनु पऱ्यो। अब पहिला यो सफा गर्छु, अनि त्यस पछाडि चाहिँ तातो पानी पिउने। कति खोर
पर्खिलाई।
कस्तो घाँटी दुख्यो मलाई त। कस्तो राम्रो घाम लागेको क्या गाइज। आँगन बढारेर सकियो। सानो सानो ऊ अब यिनीहरूलाई निकाल्न पर्यो।
जाँडको झोर तल्लो पाटामा आइपुग्यो हो कि?
हो र?
होला।
छी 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 छी, छ्या। र हगेको फोहोरीहरू, काहीँ नभएका फोहोरीहरू। यहाँ यो गाईलाई यहाँ ल्याएर हामीले छोडिदिएको होइन, यत्तिकै कराएको कराइ गर्छ भने मान्छे नदेखेर। अनि फेरि मान्छे देखेपछि चाहिँ घाँस खान लाग्छ। हे भगवान्, के भन्नु अब, के भन्नु, भनी साध्यै छ र यहाँनिर। यसलाई मान्छे चाहिने के घाँस खानलाई पनि। यहाँ हामीले ल्याएर छोडिदिएको थियौँ यस्तो राम्रो घाँसमा। यहाँ कति धेरै घाँस छ नि त है, अनि यहाँ ल्याएर चरोस् खाओस् भनेको त अह नचर्ने, मान्छे चाहिने। अनि म आएर बसेपछि घाँस खान लागिरहेछ। तँलाई के भन्नु र, यस्तो छ कि यसको बानी, मान्छे चाहिन्छ यसलाई। ठ्याट। ले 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 ले, यहाँ यो खाना लागेको ऊ छ, मै छोटे। त्यस्तो खाना त मन लागिहाल्छ तिमीलाई त। कति राम्रोसँग खान्छ फेरि, काट्नै पर्दैन घाँस। ऊ ऊ ऊ माथि गयो, माथि माथि। ले ले ले, कहाँ जान लागेको खपरे? ए खपरे, यता आइज, त्यहाँ जाने होइन।
ल गाइज, हामीले चाहिँ चिया नास्ता खाइसक्यौँ। अब चाहिँ हामी फेरि आज पनि पलाञ्चोक जान लाग्छौँ गाइज है। किन भन्दाखेरि मासु लिन। हजुरआमालाई मासु खानु मन लाग्यो रे। अनि हाम्रो के भन्न के अरे हाम्रो टिभीको रिमोटको ब्याट्री सकेछ, ब्याट्री लिन पनि जानु पर्यो है, टिभी चल्दै चलेन। त्यही भएर हामी चाहिँ अब फेरि पलाञ्चोक जाँदैछौँ। आउटफिट कस्तो छ गाइज मेरो? हाहा, काभ्रेल सम्धि हो गाइज, काभ्रेल सम्धि। गाइज मार्केट त आइपुग्यौँ, तर यस्तो धेरै गर्मी छ कि यहाँनिर मान्छे पुग्लुक्कै ढल्ला जस्तो छ भाइ। अब यहाँनिर काम गर्न पर्यो थोरै मोरै। कस्तो निलो निलो आसमान, वाउ कस्तो दामी देखियो यार guys. This is cool. Wow, clear, so clear, दामी, यस्तो दामी देखेको क्या अहिले चाहिँ। अझै हल्का बादल रहेछ, यस्तो बब्बाल देखिन्थ्यो नभए यस्तो क्लियर। यहाँ हाम्रो घरबाट चाहिँ यो चाहिँ गौरीशङ्कर हिमाल होला सायद, I don't know. यो हिमाल चाहिँ गौरीशङ्कर हिमाल। पलाञ्चोकको सुनको गजुर, श्री पलाञ्चोक भगवती माता की जय। ल गाइस, गर्मी भयो, बरफ ए होइन, आइसक्रिम खानु पर्यो।
हुँदैन। बिलेट दुई
हाम्रो हजुरआमा बहिनीले नि खानुहुन्छ आइसक्रिम। ल गाइस चाहिँ सामान पनि लियो, रिमोट पनि बनाइयो। अब चाहिँ घरतिर चल्दिन लागेको। लास्टै धेरै गर्मी छ है, यति धेरै गर्मी छ कि अब के कुरा गर्नु, कुरा गरी कुरा गरी साध्यै छैन। हजुरआमा यता सामान बोक्नु भयो। ल अब चाहिँ हामी चल्दिएको। मोबाइल चाहिँ लास्टै मेरो मोबाइलमा चार्ज खतम भइसक्यो गाइजहरू। ल गाइज घरमा आइयो। चार्ज चाहिँ जम्मा कति पर्सेन्ट छ? गर्मी ओहो नि, कति गर्मी भयो नि, अब चार्जमा राख्नु पर्यो। ल गाइज यो चाहिँ फलिम हो होइन, अब हाम्रोतिर पाइन्छ, उता अब कता कता पाइन्छ कि पाइँदैन, कतिजनाले खानुभएको छ।
त्यही पनि टिपेर दिया भन न मछिन। साह्रो टिपेर
फलिम खाँदैछौँ साथीहरू हामी चाहिँ यहाँनिर। मिठो छ, औषधि पनि हुन्छ, महँगो न महँगो पर्छ अरे भनेको सुनेको मैले पनि। यो चाहिँ फ्रीमा पाएको है मैले।
टिपेरको साह्रो मान्छे
ल गाइज हाम्रो चाहिँ माछा र ढिँडो रेडी भएको छ आजको दिनमा। माछा र ढेँडो गाइज, माछा र ढिँडो। ल आज मैले खासै भिडियो बनाउनु पाएन गाइज, गाह्रो छ हौ मलाई जिन्दगी।
यो बाबुलाई
ल आज चाहिँ हामी खाना खाँदैछौँ, अब यति नै आजको लागि।
टेढाले छैन। यो उकालाई, यो उसलाई, उसलाई,
Bye bye, see you next vlog, bye bye, take care, good night everybody.
यो चैरबहादुरलाई।